देशका 77 जिल्लामध्ये 72वटा जिल्लामा रहेका 75वटा कारागारमा कैदीबन्दीको सामान्य स्वास्थ्य परीक्षण मात्रै गरिन्छ। कैदीबन्दीहरूलाई अलिक जटिल प्रकारको रोग लागेमा सुन्धारा स्थित केन्द्रीय कारागारको अस्पताल पठाउने गरिन्छ। केन्द्रीय कारागारले उपलब्ध गराएको तथ्याङ्क अनुसार 3वटा ब्लकमा गरी हाल यहाँ 3852 कैदीबन्दी छन्। यी मध्ये करिब 1532 जना कैदीबन्दी बिरामी रहेको र अधिकांश देशका विभिन्न जेलबाट रिफर भएर आएका बिरामी रहेको केन्द्रीय कारागारका प्रवक्ता वैकुण्ठराज रेग्मीले जानकारी दिनुभयो।
नेपालको सबभन्दा पुरानो कारागार हो। यहाँ नेपालभरिका कैदीबन्दीहरूको रिफर गरेर काठमाडौँमा अब राम्रो अस्पताल, राम्रो सेवा पाइने भएकोले डाक्टर साहबहरूले रिफर गरिदिने, रिफर गरेपछि काठमाडौँ गएपछि मेरो केही सुधार हुन्छ कि भन्ने अलि कैदीबन्दीहरूको रोग पनि च्याप्दै जाने र अलि वृद्ध अवस्था कैदमा बसिसकेपछि अलिकति यो मानसिक रोगी पनि अलिकति बढ्दो भएको देखिँदा अब अस्पतालले र कारागारले पठाइदिउँ त काठमाडौँ भन्ने जस्तो पनि यहाँ देखियो मेरो छोटो अवधिमा। त्यसले गर्दाखेरि कैदीबन्दी वृद्धि भएको देखिन्छ।
यहाँ तुलनात्मक रूपमा मानसिक समस्या भएका बिरामी बढी छन्। कानुन विपरीतका क्रियाकलाप गरेकै कारण मानिसहरू जेल पर्दछन्। त्यसमाथि पक्राउ परेपछि उनीहरूमा मानसिक तनाव बढ्ने गर्दछ। यस्ता बिरामीलाई औषधि उपचारसँगै मनोविज्ञबाट समेत परामर्श दिने गरिन्छ। 2072 सालको भूकम्प, कोरोनाको समयमा आएको जटिल परिस्थिति र सहकारी ठगीमा परेका अन्य आपराधिक क्रियाकलापमा संलग्न भएकाहरू आफन्त वा साथी सङ्गीबाट टाढा हुने भएपछि उनीहरूमा मानसिक समस्या उत्पन्न भएको देखिने प्रवक्ता रेग्मीको भनाइ छ।
मानसिक रोग बढ्नुको कारणमा तपाईँको पहिलो नम्बर तपाईँको नेपालको भूकम्प, भूकम्पपछि कोरोना, कोरोनापछि यो सहकारी सबैतिरबाट व्यवहारहरूदेखि लिएर सबै आफन्तमा च्यापिँदै गयो। राज्यले पनि टाइट गर्दै गयो र उहाँहरूको व्यवहार पनि बिग्रँदै गयो, नम्बर वान। नम्बर दुईमा तपाईँको यो रोजगारको सिलसिला, त्यसपछि बढ्दो तपाईँको अपराधीकरण, अब धेरै हाम्रो सामाजिक परिवेश यिनै छन्।
केन्द्रीय कारागारमा सामान्यदेखि जटिल स्वास्थ्य समस्या भएका व्यक्ति छन्। यस अस्पतालमा उपचार हुन नसकेका बिरामीलाई उपत्यकाकै अन्य अस्पतालमा समेत लैजाने गरिएको छ। रक्तचाप, मधुमेह, क्षयरोग, हेपाटाइटिस लगायतका रोगका पीडितहरू पनि यहाँ छन्। 91 वर्षका बिरामीदेखि डाइपर लगाउने बिरामीसम्म रहेका छन्। 1600 क्षमता भएको यस जेलमा 3852 कैदीबन्दीहरू बस्न बाध्य भएकाले पनि उनीमा मानसिक समस्या बढ्ने गरेको छ। देशभरका कारागारमा यति बेला लगभग 28,000को संख्यामा कैदीबन्दी रहेका छन्। तीमध्ये अधिकांश कुनै न कुनै प्रकारका बिरामी हुने गरेका छन्। यसैले कैदीबन्दीको स्वास्थ्य उपचारका लागि अस्पतालको भवन थप्नुपर्ने, उपचार बजेट बढाउनु पर्ने र जेलमा क्षमता अनुसार कैदीबन्दीलाई राख्न पर्ने देखिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।